घटना चाहिँ कसरी भयो? त्यो एउटा बाघसँग लड्ने आँट चाहिँ कसरी आयो?
अब डुएन दाइमा गयो नि त, अन्तिम भनेको मार्ने कि मर्ने हो, यही रुख हो कि यही हो, हामी लडेको नि यही हो कि। झ्याप्पै समातेपछि अनि मलाई उहाँ पछाडि 10-15 मिनटसम्म सिङ्गल लडेँ म। यस्तै धसेपछि यही हो ढालेको बाघ ढालेको ठाउँ यही हो। यो हात चाहिँ भित्र हालेको हात हो, यसको बाघको यहाँसम्म, यहाँ त्यसको दाँत छ, दुईवटा दाँत गरेको ठाउँ छ यहाँ।
अनि यो भित्र यहीँसम्म छिराउनु भयो? हजुर।
यो चाहिँ हात हालेको, यो चाहिँ यस्तो अँगाल हालेर अनि मैले यहाँ चाहिँ यस्तो धसेर यसरी यो खुट्टा अङ्ग बाघलाई यसो ढालेपछि यस्तरी यो खुट्टा भेरेर अनि यसरी अँगाल हालेपछि यो हात भित्र हालेर यसरी अँगाल हालेपछि मऱ्यो भनेर मबाट जीव रालै छोडेको थियो कि।
हजुर।
अनि बुढीले मऱ्यो भनेपछि अनि म त सोचेँ अब फेरि जेल गइने भयो।
ए
त धेरै प्रतिकार, तिमीहरू घर जाऊ मलाई छोड्दै म सिङ्गलै गर्छु भनेर भनेको, बुढीले नमानेको। मैले 15 मिनट लड्ने बेलासम्म मैले भनेको हो। अब मैले अब एकजना मऱ्यो भने एकजना त बचाउनु पऱ्यो नि त।
रहेछ भने घुवा गरी यस्तै खालको पानी आउने बेला ठुलै थियो, यत्रै देख्दा मैले त बस्छ जस्तो माने त्यो त्यति बेला त्यो चाहिँ पुरै देखेको मैले त।
कत्रो ठुलै थियो
किन नकराउनु म त तल लड्ने
चिच्यायौँ, बाघ बाघ भनेछौँ, बचाऊ बचाऊ भनेछौँ। अब नजिकैको मान्छेलाई बोलाएको छौँ, कोही पनि आउँदैन, सब भागेको जस्तै।
बाटोदेखि
आफ्नो जीवनसाथी हो नि त, छोड्न सक्थेन। अनि चोइटाएर अनि थुरेको बेसैमा नि
म त
उहाँले त भाग प्रत्यक्ष।
चाहिँ त्यो घ्वाङ्गै आयो कि अर्कै। त्यो त के हो के हो, कस्तो सपना जस्तो लाग्न लाग्यो अहिले त।
मेरो त दिदी हेर्दै पनि बन्द भयो।
पुरै खुनमा मुछिनु भएको थियो। त्यसको पनि खुन आएको थियो, यहाँको पनि खुन आएको थियो, त्यसको पनि खुन त आएको छ, त्यसको पनि।
मैले भित्र हात हालेँ, मैले
टोक्दा एउटै हातले कस्तो समाउनु भयो होला कि बाप यत्रो के टोक्नु
यति मोटो थियो कि पखेटा पनि यस्तो गरेर आएको त सिधै
टङ्गाइ दिएको थिएँ, मैले माथि नै बाघ अँ माथि।
ए हात है
यसरी आएको के जम्पिन।
त्यसपछि हात हालेपछि अनि मैले सफल सोचेँ कि मैले म जित हुन्छ बाघसँग भन्ने कुरो।
यत्रै यो हो, यत्रै यत्रै यत्रो यत्रो माने
यति बलियो हुनु रहेछ भनेर मैले पहिलाचोटि थाहा पाएँ कि यहाँ यस्तो यस्तो पारिदिएको कि यस्तो यस्तो यस्तो
किन
पत्तै पुरै पाएँ।
यस्तो ठाउँ ठाउँमा
यो जस्तो यो हातभित्र पुरै पुरै हालिसकेर नली समातेपछि यो यसमा 40वटा छ, यसमा 30वटा, 70वटा टाँका लगाएको।
70वटा टाँका छ।
हजुर।
यतिखेर हामी बर्दियाको कुसुमा घाटमा आइपुगेका छौँ। यही मङ्सिर 12 गते चाहिँ बाघले आक्रमण गरेको र बाघसँग एकदम लडेर आफ्नो ज्यान र आफ्नो परिवारलाई चाहिँ बचाउन सफल हुनुभएको एकजना व्यक्तिसँग हामी कुराकानी गर्दै र यो कहाँनिर हो घटनास्थल भन्ने कुरा पनि हेर्नका लागि यहाँ आइपुगेका छौँ र उहाँको स्वास्थ्य अवस्था कस्तो छ, उहाँको उपचार कसरी भइरहेको छ र घटना चाहिँ कसरी भयो, त्यो एउटा बाघसँग लड्ने आँट चाहिँ कसरी आयो भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ।
मेरो नाम मोहम्मद अलि, मेरो बुढीको नाम आसमा खातुन, मधुबन 8 बर्दिया, शिवनगर, गाउँ नम्बर 5, शिवनगर बर्दिया।
यति बेला हामी बाघसँग लड्ने एकदम साहसी परिवारको घरमा आइपुगेका छौँ।
हामीहरू वनमा चाहिँ घाँस खुलेको थियो, सामुदायिक वनमा घाँस खुले, घाँस काट्न जानु पऱ्यो।
हजुर,
घाँस खुलेको थियो, घाँस काट्न जाँदाखेरि घाँस झारेर अब घर त फर्किने क्रममा बाघले आक्रमण गरेको हो। परिवार मेरो दिदी, अनि देख्ने चाहिँ पहिला उहाँ मेरो माइजू हुनुहुन्थ्यो, उहाँ माइजू पर्नुहुन्छ, उहाँले देख्नुभएछ तर हामीलाई भन्न सक्नु भएन।
बाघ उहाँले देख्नुभएको
उहाँले पहिला देख्नुभएछ अनि उहाँ भागिसकेपछि हामीलाई थाहा भएन त्यो कुरा।
मेरो होसै भएन त कहाँ भाग्न पनि धेरै पछि भाग्यो त, पहिले त कहाँ भाग्न सक्यो त।
त्यस्तो
के रहेछ भने घुवा गरी यस्तै खालको पानी आउने बेला ठुलै थियो, यत्रै देख्दा मैले त बस्छ जस्तो माने त्यो त्यति बेला
कत्रो ठुलै थियो।
बस्छ है।
हो आँखाले देखेँ मैले त्यस्तै।
अनि हो।
त्यहाँ सल्लाह पुछुरीमा लिएर देखेँ, ए बाबा घुवा त भान्जा यस्तो कता पुगी जाने म सुर थियो भान्जा, अब यस्तो फर्किँदा घुवामा लोड्नु भयो पहिला, लोड्नु भयो, लोटी सुती सुतिकन यो लड्यायो, उहाँ उठेर होइन लड्यायो साथै जस्तो लाग्छ मलाई त।
कहिले बाघमाथि कहिले उहाँमाथि हुन्थ्यो अरे है?
त्यस्तै भयो होला, मलाई त खै थाहै भएन।
तपाईँ ती नजिकै हुनुहुन्थेन?
नजिकै धन्नले यति हो, यति थियो, यति फेर थियो, यति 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 फेर थियो, प्रत्यक्ष पुरै देखेको मैले त।
ए प्रत्यक्ष देख्नुभयो।
देखेँ त्यहाँबाट उता लड्न लागेको थिएँ, मेरो साथ केही छैन, आउरो बचाइदेऊ, आउरो बचाइदेऊ, आइदर मानन खाइदियो, आउरो बचाइदेऊ, त्यति नै हो मेरो भनाइ।
अनि त्यत्रा मान्छे कोही यसो गुहार दिन आएनन्,
त्यत्रो मान्छे फर्केर कोही गएर बाबु घाँसै मात्रै उठाएर सबै आफ्नो ज्यान जोगाउन पछि पनि गएनन्, पहिलो
सबै आफ्नो ज्यान जोगाउन लागे।
सब भाग्नैतिर लाग्यो कि।
त उठेर पछि पनि गएन, सबै ज्यान मात्रै भागे त म पनि केही पिर मान्ने थिइनँ, घाँसै मात्रै पऱ्यो सबै घाँसै उठाएर लाग्यो। हाम्रो काटेको घाँस सुद्धा पनि ल्याए हामीले पनि घाँस काट्यौँ।
अनि एकदम नजिक त हजुर हुनुहुन्थ्यो होइन? भारी धकल्न लाग्नु भएको थियो हजुर त्यतिखेर?
हामीहरू त सँगै भारी धकाल्न नै, अब भारी बाँडा लगाएको हामी दुईजना,
म अलिकति अलिकति चार पाइला पछाडि थिएँ म।
अँ अँ
दिदी अलि उता हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ अब भारी बोक्ने भनेर तयारीमा हुनुहुन्थ्यो। अनि त्यसै बेलामा झ्याम्मै आइहाल्यो कि समाउन, बाघै रहेछ भनेर समाउन आयो।
अँ
आउँदाखेरि अब गुहार गुहार भन्दाखेरि कोही पनि आएन अगाडि।
तपाईँ पनि कराउनु भयो त्यसरी?
किन नकराउनु म त तल लड्ने लग्नु
चिच्यायौँ, बाघ बाघ भनेछौँ, बचाऊ बचाऊ भनेछौँ। अब नजिकैको मान्छेलाई बोलाएको छौँ, कोही पनि आउँदैन, सब भागेको जस्तै अनुभव।
बाटोदेखि थोरै नजिकै रहेछ त आखिर होइन?
नजिकै
बाटो हिँड्दा पनि।
रुखो गएको रुखै भएँ मान्छे दगुर्ने आफत गरे आफ्नो ज्यान मात्रै पऱ्यो, कोही कोही गएनन्।
कोही आएन। नआउँदाखेरि पछि यहाँले अचरिसकेपछि अनि त्यहाँबाट दिदीले र मैले हान्यौँ, अनि लट्ठी भाँच्यौँ उसको डुम्रीको हाँगाले चोइटाएर।
ए हजुरले केले हान्नुभयो? ए हाँगा निकालेर हान्नुभयो।
चोइटाएर पछाडि फर्केर देखेँ, हाँगा चोइटाएँ। अब कहाँबाट पो जोस आएको थियो। अब त्यो अब त्यस्तो परिआएको बेलामा त आफू पनि त लाग्नु पऱ्यो, अब छोडेर जाने कुरो भएन।
ए
अब त्यसपछि अरू जस्तो गरे पनि अब आफ्नो जीवनसाथी हो नि त, छोड्न सक्थेन।
अँ आफ्नो जीवनसाथी अरूले जस्तो जे गरे पनि होइन। अँ
अनि चोइटाएर अनि थुरेको बेसैमा नि।
म त
उहाँले त भाग भाग भन्नुभएको थियो त्यतिखेर हजुर।
भाग भाग भन्नुभयो, डोरी ल्याऊ बाँध्छु पनि भन्नुभयो, चिच्याउनु भयो थियो, बाघभन्दा बढी गरिदिनु भएको थियो।
भन्नुभयो।
अह।
यति बेसरी कराउनु भएको थियो त्यो बाघभन्दा बढी।
मेरो त के भने नयाँ जिन्दगी पाइयो। अब अनुभूति भनेको के हो, बाघसँग लडेर बाँच्नु भनेको नयाँ जिन्दगी नै हो होइन।
फेरि फेरि
म त अब लडेको त्यो अब होसमै लडेको भएर हो, अब बेहोसमा लडेको भए सायद खाइहाल्थ्यो होला बाघले पनि होइन।
हजुर।
म होसमै लडेको, मैले त अन्तिममा मेरो परिवारले मऱ्यो छोडिदिनुहोस् भनेर छोडेको। म त बाघ मलाई मार्ने उद्देश्यमै हो, अब कि मर्ने कि मार्ने नै हो, त्योभन्दा त अरू do and डाईभन्दा केही पनि थिएन। एक्कासी आक्रमण गर्न आएपछि के गर्नु त हो, अब होसमै भएको कारणले नै लडियो भनौँ न। सायद म भएर नै होला, मलाई जहाँसम्म आफूलाई पनि होप लाग्छ, म भएर नै होला बाँचेको जस्तो लाग्छ कि अरू मान्छे भए
तपाईँको ठाउँमा अरू मान्छे भइदियो भए तपाईँ
नाइ नाइ।
सायद सम्भव थिएन कि त्यहाँ।
अरू भए त कतिलाई पो हान्ने थियो कि,
एकजना होइन, त्यो दिन मसँग भिडन्त नभएको भए सायद 8-10 जना मान्छे घटना हुन्थ्यो, त्यस्तो आक्रमण हुन्थ्यो।
धेरै घटना घट्थ्यो त्यो दिन।
त्यसबाट बच्यो भनौँ, बच्यो। अब अहिले हजुरहरूसँग कुरा गर्न पाइयो, बस्न पाइयो होइन, खुसी लागेको छ।
खुसी लाग्यो।
नै बाघसँग लड्ने भनेको त अब बाघको अब मुखमा जसले हात हाल्न सक्यो त्यसको सफलता हो, अनुभूति भनेको त्यो हो।
ए तपाईँले
जसले सफलता बाँकी तपाईँको अब सम्भव भएन, अरू सम्भवै हुँदैन कि त्यसलाई।
अब ढुङ्गा जे छ झार जे छ त्यो आँट गरेर आएको बेलामा हाल्न पर्ने रहेछ।
बाघलाई भनेको आक्रमण गर्न आयो भने एक्कासी त्यसको मुखमा हात हालेर त्यसलाई समात्नै सकियो अथवा त्यसको मुखमा क्याप्चरै गर्न सकियो भने बाँचाइ हो, त्यसभन्दा माथि
कसरी थाहा पाउनुभयो त त्यो त्यस्तो गर्नुपर्छ भन्ने कुराको चाहिँ ज्ञान हजुरलाई यो भन्नुहुन्थ्यो?
त्यो मैले जमानामा अब हाम्रो बुवाहरू अब माछा साछा मार्ने जाने भएको कारणले भालुले खेदेपछि ओह्रालो दुगुर्ने, बाघले खेदेपछि उकालो दुगुर्ने भन्ने थियो कि कुरा सुनेको थिएँ।
ए हजुर।
यदि त्यसरी आक्रमण गर्न आइहाल्यो भने बाघको मुखमा हात हालेर समात्न सक्यो भने बाँचिन्छ भन्ने मलाई बुवाहरूले भनेको कुरालाई झ्याप्प त्यतिखेर याद आयो कहाँबाट कसरी।
ए
त्यसो हुँदाखेरि अनि मैले च्याप्पै हात समातेर त्यसको दुईवटा हात समातेर टङ्गाएको बेलामा पछि मलाई त्यो होस आएपछि मैले भित्र हात हालेँ, मैले
त्यत्रा पाउँदा एउटा हातले कस्तो समाउनु भयो होला कि बाप यत्रो के पाउँदा
यति मोटो थियो कि पखेटा पनि यस्तो गरेर आएको त सिधै
टङ्गाइदिएको थिएँ, मैले माथि नै बाघ टङ्गाइदिएँ,
ए हात है।
झम्टिन।
अँ माथि नै।
यसरी आएको के झम्टिन।
त्यसपछि हात हालेपछि अनि मैले सफल सोचेँ कि म जित हुन्छ बाघसँग भन्ने कुरो।
यत्रो यो हो, यत्रो यति यति यस्तो यति पाउँदा त्यसले ए बाबा त्यो पाउँदा समात्यो भनेपछि म त चित परिरहेको छु
मैले त माथि टङ्गाएको त सिधै यस्तै टङ्गाएको टङ्गाएको राखेको माथि नै उभिएर पहिले टङ्गा पछि पछारेको त जब मैले हात हालेँ नि त्यसपछि पछारेको मलाई त्यसले जब हातभित्र हालिसकेपछि अनि मलाई पड्केको त्यसले।
डली डलिकन।
तपाईँभन्दा नै अग्लो थियो है?
है मभन्दा हाइट हो बाघ त, पाटे बाघ छ।
यहाँबाट म त प्रत्यक्ष आँखा देखेको छु त सबै।
हामी त प्रत्यक्ष वहीँ देखेछौँ त, देख्न धेरैले देखेर रहेछन्, थाहा भएपछि देख्दै अनि साइड लाग्दै हिँड्दै गरेछन्, टाढाटाढाबाट देख्दै हिँड्दै गरेछन् के।
यताबाट बाघ आएको छ उता मान्छे हटिजाऊ भने पनि हुनु कसैले केही भनेन।
अनि
ए बाघ आएको छ भनेर नि भनेनन्,
अह
नाइ
आफू मात्रै जोगिने
आफू जोगिँदै निक्लिँदै गरेछन् के।
बाघले कणेला घट्दै सुरु भएको छ त।
हामीलाई त थाहै भएन कि एक्कासी आक्रमण गर्न आएकोले उडेर बाघ आइसक्यो, झ्याप्पै अगाडि पर्दा मात्रै थाहा भयो कि, त्यस्तो थाहै भएन कि।
हामी त मुख परिहाल्यौँ के।
अब एक्कासी जम्प लिएर उडेर आयो अनि झ्याप्पै त्यस्तो पऱ्यो कि।
अब सबै साइड साइड लागेछन्, टाढाटाढाबाटै झारबाटै देख्दै भाग्दै गरेछन्।
हजुर।
पछि यो बाबु पनि उतातिर बाघ आँखा गरेर पनि हेर्न गयो, रहर मानेर गयो। उता जाँदाखेरि हामीतिर आएछ कि बाघ फेरि। यो यता निक्लिने पालो हामीतिर बाघ आउने पालो भयो कि छोरा, त्यस्तो भयो।
ए
झम्टिने खाइमाग्ने मुटु त्यति रहेछ र यहाँ त आज मुटु धुक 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 गर्दैछ मेरो।
म त अझै पनि लड्छु बाघसँग, मलाई त अझै पनि होप छ म लड्न सक्छु भन्ने हो।
नै लड्नु राक्षसै हो, मान्छे होइन राक्षस, बाघभन्दा बढी मानेको छ।
यति बलियो हुनु रहेछ भनेर मैले पहिलाचोटि थाहा पाएँ क्या यहाँ।
ए
बाबा
मेरो मुटु धुक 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 आज गरेर यति गरेर
बल रहेछ भन्ने लडाइँ सडाइँमा म देखेको थिएन नि त, यहाँ लड्ने यताउतिमा मैले अहिलेसम्म यत्रो वर्ष भयो बिहा भएको थाहा थिएन नि त।
अँ त्यो त बाघले त त्यत्रो भैँसी तपाईँले दुई ढाई किलोको भैँसीलाई लतार्छ भने चाहिँ होइन,
एक्कासी
अनि
अनि अनि यहाँ त बहुत बलियो हुनु रहेछ क्या, त्यसपछि थाहा भयो कि यति बलियो हुनु रहेछ भन्ने कुरो।
त्यति तागत हुन्छ त्योसँग लड्ने भने त चान्चुने कुरा होइन नि रहेछ है।
माऱ्यो भनेर छोडेको हामीले त, मऱ्यो भनेर छोडेको।
ए मऱ्यो भनेर छोड्नु भएको, फेरि उठेर हिँड्यो?
मऱ्यो भनेर फेरि उठेर हिँड्यो त्यो, फेरि झम्टिन आएको थियो। त्यसपछि छोरा पनि आइपुग्यो।
हजुर
अनि पछाडि फर्किँदाखेरि अनि त्यो भाग्न सफल भयो, भागिहाल्यो।
हजुर। अँ
त्यसलाई पनि बहुत चोट त बेसरी खाएको छ त्यसले पनि, पछाडि त हिँड्नै हल्लाउनै सकेको थिएन त्यो।
अँ त्यसलाई नमारे पनि कमसेकम सबै छिमेकीहरू मिलाए भए बाँधेर चाहिँ हस्तान्तरण गर्न सकिन्छ, बाँध्न सकिन्छ
बानिन्थ्यो राम्रोसँग
त्यस्तैतिर
होला तपाईँलाई।
बानिन्थ्यो।
सजिलो।
आँट त कसरी आयो कसरी त्यो भन्न त्यो टिभीहरू मात्र देखेको, एकैचोटि घ्वाङ्गै आयो कि अर्कै त्यो त के हो के हो कस्तो सपना जस्तो लाग्न
त्यहाँभन्दा अगाडि त देख्नु भएको थिएन होला, खालि टिभी टिभीमा देख्नु भएको हो। प्रत्यक्ष।
मेरो त टिभी हेर्ने पनि
लाग्यो अहिले त।
अँ
बन्द भयो आज, टिभी पनि हेर्दिनँ म।
यसरी पछाडि फर्केर हेरेँ, दाउरा भेटाएँ, देखेँ, चोइटाएँ, त्यो बल पनि कहाँबाट आएको थियो खै।
अह
पछि सुट्यो भयो।
कहिले यता लाग्यो होला चोट, कहिले उता लाग्यो होला चोट, यता पनि लाग्यो कम लाग्यो होला।
नाइ नाइ लागेन,
त्यो बाघलाई हान्ने बेला उहाँलाई लाग्यो नै चोट?
मैले
पुच्छरले बरु मलाई हान्न लागे जस्तो गरेको थियो।
ए बचाएर हान्नुभयो।
मैले फेरि अलिक उता हटेर फेरि उता बिचबाट हानेँ, फेरि थुरेँ।
ए ए
ठुलो दिदीले एउटा आँसी थियो, आँसीले कोप्नुहुन्थ्यो, हानिरहनु भएको थियो बिचरा।
अँ
अब बुढाबुढी मान्छे त भइहाल्नु भयो।
उहाँको एउटा हात पुरै बाघको मुखभित्र छ,
यहाँ त कसरी
एउटा हात बाघको मुखभित्र छ, अर्को हातले चाहिँ लडिराख्नु भएको छ
लडिरहनु भएको, यो गाँठाले यो यस्तोमा अचट्नु भएको थियो कि, यस्तो यहाँको यस्तोमा अचटेर गाडिरहनु भएको थियो, धसिरहनु भएको थियो।
बाघको।
बाघ बाघ हुनु बाघ त यही टाढो
त्यो त धेरै पछि गर्नुभयो।
पछि
सुरुमा तपाईँले केही पनि गर्नु भएन।
कति मिनट जस्तो भयो होला त?
नाइ सुरुमा त म मान्छे बोलाउन मात्रै लागेँ,
कति मिनट जति उहाँहरूका बिचमा त्यो लडाइँ बाघ र उहाँको बिचमा कति जति भयो होला त्यस्तो, कति समयसम्म?
लगभग मैले त 15-20 मिनट, 15-20 मिनट जति
लगभग 15-20 मिनट जति भयो।
15-20 मिनट निरन्तर लड्नुभयो।
होला होला।
लड्दाखेरि कोही कोही आएनन् कि, सब कोही तल गएछन्, कोही
कोही
उहाँको त रक्त्यामै हुनुभयो आउँदो त रगत त है।
उतातिर गएछन्। खुनै खुन, पुरै खुनमा मुसिनु भएको थियो।
मान्छे जात केही पनि थिएन,
त्यसको पनि खुन आएको थियो, यहाँको पनि खुन आएको थियो, त्यसको पनि खुन त आएको छ, त्यसको पनि।
ए तपाईँहरूलाई त एक प्रकारले अब तपाईँ चाहिँ बाघले मार्यो भन्ने प्रकारकै गइसक्नु भयो।
आशै मारे।
आशै मारेको। पछि त उठाउँदाखेरि त केही भएन रहेछ यहाँलाई, उठाएर अलि ओह्रसम्म ल्याउँदा फेरि आयो क्या झम्टिन पछाडिबाट।
पछाडि फेरि आयो नि, पछि त मैले देखिनँ है।
पछि पनि आक्रमण त गर्यो कि भाग्यो?
पछि आक्रमण गर्न आउँदाखेरि बाबु पनि पुगिसकेको थियो।
चोट मेरो यो हात चपाएको छ, यो हात चाहिँ यसको थुङ्गा यो पुरा खाएको छ, अनि बाँकी शरीरहरूमा पुरै जताकतै कोतरेको छ, भित्र यो खुट्टाहरूमा छ, यस्तो दुईवटा खुट्टामा छ, छातीमा छ, नङ्ग्राले कोतरेको, अनि टाउकोमा छ दागहरू पुरै यस्तो छ क्या,
नङ्ग्राहरूमा कोता रहेछ, यस्तो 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 दागहरू छ के धेरै भयो नि, यस्तो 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 खोपेको छ कि यो।
यस्तोहरू खोपेको छ क्या। अनि यो खुट्टाहरू यस्तो चाहिँ यो खुट्टाहरूमा
बाहिर देख्दा सानो, भित्रैसम्म तपाईँ चाहिँ
ठाउँ ठाउँमा यो आँगहरू पनि चिथरेको रहेछ, पछि अपरेसन गरे
यस्तो त पुरै शरीरभरि छ यस्तो छ त, अनि पुरै छ, कुनै खाली छैन।
पुरै खाली
यस्तो
तपाईँको कुन मासु काटेर माथि उसमा हालेको भनेर?
यस्तो किल्लाहरूको लेफ्ट साइडको
मासु हालेन
ए
यस्तोहरू के, यस्तो
ए
कोतरेको।
सबै शरीरमा छ यो त सबै।
कोतरेको होइन?
अनि छातीको भागमा
छातीको यहाँ नङ्ग्राले हानेको छ यस्तो पुरै।
त्यस्तो यस्तो खोपेको कि
ए
सारा शरीरभरि पोता।
यो नारीको भाग चाहिँ प्वाल परेको भन्ने हो।
यो हातको पल यस्तो पत्तै पुरै पारेछ।
यस्तो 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 पारिदिएको कि यस्तो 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 ठाउँ ठाउँमा।
यो जस्तो यो हातभित्र पुरै पुरै हालिसकेर नली समातेपछि
दाँतले उ गर्यो।
दाँतले
त्यसको यो दाँतले चाहिँ यो मुखले यहाँ चाहिँ यहाँबाट यहाँ छेर पारेछ कि, यस्तो हड्डी छैन, मासु मध्येमा मासु पत्तै पारेछ कि।
ठाउँ ठाउँमा खोपिदिएको कि
त्यसले त्यो मुखभित्र हात भएको कारणले चेप्न पाएन नि त, चेपेको भए हड्डी चपाइदिन्थ्यो, अनि चेप्न नपाएपछि अनि त्यसको दाँतले जतिसम्म पायो त्यतिसम्म पल पाऱ्यो क्या, त्यस्तो भयो।
ए
अनि यो हात चाहिँ यसरी अँगाल हाल्दाखेरि यो गाँठाले यसरी धसेर अँगाल हाल्दाखेरि अनि यो हात चाहिँ भित्र थुङ्गा यो पुरै चपाइदिएछ कि, यस्तै यस्तो भयो नि टाँकाहरू।
टाँकाहरू लगाएको छ।
अनि कतिवटा टाका लाउनु पर्ने भयो?
यसमा 40वटा छ, यसमा 30वटा, 70वटा टाँका लाग्यो।
70वटा नाका छ।
हजुर,
70वटा टाका।
धागो अझ मोटो भएर फेरि मसिनो लिएर आएको अझ त्यसले अपरेसन गर्ने बेलामा के प्लास्टिक सर्जरी गर्ने बहुत लेट भयो नि त, ढिलो भयो। नर्मल अपरेसन भए पनि
9 बजे लगेको मलाई 4 बजे निकाल्यो अपरेसन गरेँ। सर्जरी प्लास्टिक गरेर धेरै टाइम मासु काटेर फाल्दा टाइम लाग्दो रहेछ क्या
त्यो मासुहरू फाल्दो रहेछ। यहाँको पातलो छाला भएकोलाई तन्कियो कि बाहिरबाट हाल्न परेन,
यसरी
त्यो तपाईँको।
तन्किएर भयो।
बाघले आकस्मिक त्यही त यही वनमा होइन हजुरहरू उ भएको।
यही हो, यही हाइवे। हजुर
अनि कसरी भयो यो घटना, तपाईँ चाहिँ कसरी भयो यसको विषयमा यो चर्चा व्यापक चाहिँ भएको छ होइन?
हजुर
बाघसँग चाहिँ लड्नुभयो, सारा कुरा गर्नुभयो, एउटा मृत्युको मुखबाट चाहिँ बच्नुभयो भन्ने प्रकारको मिडियामा पनि हामीले सुन्यौँ।
हजुर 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 हजुर
दर्शकहरू, यो हामी कुसुम्बा घाट भन्ने ठाउँमा छौँ। यो मधुबन गाउँ नगरपालिकाको वडा नम्बर 8 भन्ने चाहिँ स्थल हो र जुन घटना भएको ठाउँ थियो हामी त्यहाँ जाँदैछौँ। यतातिर कुसुम्बा मन्दिर भन्ने पनि छ नजिकै र एकचोटि त्यहाँ कुन स्थलमा हो त्यो एकदम प्रत्यक्ष त्यो स्थलको चाहिँ अवलोकन गर्न हामी चाहिँ गइरहेका छौँ।
हजुर,
त्यहाँबाट कति मिटर जति भित्र हो?
यही नजिकै लगभग त्यही हो 30-40 मिटर त होला नि, यही अगाडिको रुखमा हो।
ए यसमा है?
हजुर, योदेखि अगाडिको रुखमा जाम्बै।
ए त्यो बाँस छ यता बबई नदी।
हजुर, यही रुख हो कि यही हो, ठ्याक्कै यही हो, हामी लडेको नि यही हो कि, ठ्याक्कै यही हो। यो त्यो रुख यताबाट उडेर आयो अनि फेरि यही हो, यही हामी लडेको, यताबाट आएको भएको
कहाँबाट आयो थियो?
ए हजुरलाई आक्रमण गरेको स्थल यही होइन?
यही हो सर।
अनि त्यो तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर, के गर्दै हुनुहुन्थ्यो, कताबाट आयो त्यो चाहिँ बाघको चाहिँ प्रवेश?
यस्तो भयो, म यो रुख काटेर तल झरेँ, तल झरेपछि हामी यहाँ घाँस बाँधिरहेको थियौँ।
ए
यहाँनिर घाँस बाँध्दाखेरि यताबाट रस्सी पुर्याइरहेको थियो बुढीले, मैले यता रस्सी पुर्याएको थिएँ। अनि यहाँनिर 81 बाघ यहाँ करायो क्या, दुईचोटि कराएपछि तेस्रोचोटि यहाँबाट उडेर आइहाल्यो मलाई झ्याम्मै।
ए ए कराउनु त करायो होइन, आवाज पनि दियो।
करायो, ठ्याक्कै आवाज आयो त्यो रोहिणीको रुखबाट यहाँबाट फुत्तै यो बिचबाट यस्तरी बाघ आएपछि ठ्याक्कै यहाँ उडेर आएको। अनि यस्तरी आक्रमण गर्दा झ्याप्पै समातेपछि अनि मलाई उहाँ पछाऱ्यो, त्यहाँ फाल्यो।
ए तपाईँलाई पछाडिको स्थल त्यहाँ?
त्यहाँ फाल्यो हजुर, त्यहाँ फाल्यो। हामी त्यहाँ चाहिँ लगभग 10-15 मिनटसम्म सिङ्गल लडेँ म। त्यसपछि चाहिँ मेरो बुढी फेरि अब आपा नलागेर एकदम बुढीहरू चिल्लाइरहेको थिएँ, चिल्लाइरहेको थियो बुढीले यस्तो दाला भाँचेर त्यहाँ कुटेपछि लगभग त हामी 20-22 मिनटसम्म लडाइँ भइसकेपछि
ए बाघसँग लडाइँ भएको यहाँ कि त्यहाँ?
त्यहाँ हो पछाडिको मलाई त्यो खड्डामा यहाँबाट समातेर त्यहाँ फालेको बाघले मलाई।
ए पहिला हानेको ठाउँ यहाँ आक्रमण गर्यो, ए समातेर पर फाल्यो।
त्यस्तो जम्पिङ गरेर उहाँ गएको हामीहरू त्यहाँ।
अह जाउँ हेरौँ त त्यहाँ कहाँनिर रहेछ।
यही हो हामीहरू लडेको ठाउँ, यही ठाउँमा हामीहरू लडेको भनेको यही हो।
अह त्यो त
बाघलाई मैले यहीँ ढालेपछि यस्तो यस्तो लामो यस्तो थियो बाघ, यस्तो भएपछि अनि त्यसपछि मैले यहाँ घाट यो रुखमा भेटेर यस्तै धसेपछि यही हो ढालेको बाघ, ढालेको ठाउँ यही हो, यही हो।
ए
त्यसपछि अठाएपछि मऱ्यो भनेर अनि
त्यसो भए त्यत्रो 6-7 जना 600-700 मान्छेहरूका उपभोक्ताहरूका बिचमा हजुरको परिवार मात्रै आउनुभयो। वास्तवमा जीवनसाथी भन्ने कुरा कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा होइन?
परिवार र मेरो दिदी मात्रै, दुईजना मात्रै थियो। त्यतिखेर महसुस भयो सर अब।
उहाँसँग भेटघाट हुँदा उहाँले पनि भन्नुभयो कि मैले कसैलाई तपाईँले जनावरलाई पनि गाली नगरेको, एकचोटि चाहिँ उ नगरेको मान्छे यसरी आइपर्दा कहाँबाट मलाई त्यो शक्ति आयो, मैले चाहिँ अब यो कौना रुखको चाहिँ डालो तानेर बाघलाई चाहिँ कुटेँ, त्यसरी उ गरेँ छुटाएँ भनेर भन्नुभयो।
हजुर हजुर
वास्तवमा मान्छेको जीवन अत्यन्त कतिखेर कहाँ के हुन्छ थाहै छैन। यो बजारदेखि यति नजिकै होइन, हाइवे रोड जम्मा 200 मिटर मात्रै छ।
अनि तपाईँलाई चोट लागेको छ हातमा?
यो दुइटै हातमा कतिवटा टाँका लाग्यो हजुर?
हजुर, हातमा यो दुइटै हातको पुरै यो यसमा 40वटा, यसमा 30वटा लाग्छ। हजुर, टाँका लाग्छ।
70वटा टाँका लाग्यो। ए अनि यो भित्र यहीँसम्म छिराउनु भयो
यो हात चाहिँ भित्र हालेको हात हो, यसको बाघको यहाँसम्म यहाँ त्यसको दाँत छ, दुईवटा दाँत गरेको ठाउँ छ यहाँ।
हजुर?
यो चाहिँ हात हालेको, यो चाहिँ यस्तो अँगाल हालेर अनि मैले यहाँ चाहिँ यस्तो धसेर यसरी यो खुट्टा अङ्ग बाघलाई यसो ढालेपछि यस्तरी यो खुट्टा भेरेर अनि यसरी अँगाल हालेपछि यो हात भित्र हालेर यसरी अँगाल हालेपछि अनि मैले समातेँ, यो गाँठाले धसेपछि अनि बाघ चाहिँ मरेको भाव गरेको क्या, यस्तो मरेको भाव गरेपछि अनि बाघ जता पल्टा त्यतै पल्टियो।
हजुर। ए ए
पल्टेपछि अनि मुखबाट राल निकालेपछि अनि बुढीले भने मरे मरे छोडिदिनुहोस् भनेपछि अनि मैले हात मुख चोटेर यसरी हात निकालेपछि त्यसपछि मलाई यहाँनिर लाँदाखेरि फेरि बाघ उठेर यता गयो, यता गएर फेरि आक्रमण गर्न आउँदाखेरि फेरि बुढीहरू उता लगेर गयो।
बाघ होइन? ए
त्यसपछि मलाई थाहै छैन, म बेहोस भइहालेँ बुढीहरू।
अरू मान्छेहरूको कस्तो भागाभाग भयो कि उहाँहरूले तपाईँ चाहिँ आफ्नो ज्यान बचाउन थाल्नु?
केही प्रतिकार गर्नु भएन, हामीलाई थाहै पनि भएन। एकजना यही रुखमा, यही रुखमा हुनुहुन्थ्यो कि, यही रुख हो, यो रुख सानो रुख छ नि, बुढा मान्छे बोलाए मागिरह्यो, तर अब
एकजना बुढा माथिबाट बोलाइरहे, गुहार मागिरहे, उहाँ तपाईँ चाहिँ उही आँगैमा पिसा फेर्नुभयो, तल झर्ने आँट गर्नु भएन भने कुन रुख हो त्यो?
झर्नु भने यो रुख हो, यही रुखमा यहाँनिर हुनुहुन्थ्यो, प्रत्यक्ष देख्नु भएको छ उहाँले, तर झरेर आउनु सक्नु भएन।
यो रुखमा होइन? त्यो मान्छेलाई हो कि होइन भन्ने लाग्यो क्या होइन? यो तपाईँ नजिक।
होइन हो भन्ने छ, तर चाहिँ अब त्यहाँ किन जाने भन्ने भयो कि नजिक बाघको मुखमा कहाँ हुनसक्छ र।
ए ओहो,
मैले त्यसलाई आक्रमण गरेर मैले त्यसलाई क्याप गरिसकेको थिएँ, तर आए पनि त्यति असर पर्दैन। मेरो बुढीले यहाँनिर ऊ हानिरहेको छ, चिल्लाइरहेको छ, दिदीले यहाँबाट आँसीले हानिरहनु भएको। बाघ त मभन्दा लामो छ, पाटे बाघ हो।
उभिँदाखेरि तपाईँ
मैले यस्तो समात्दाखेरि मेरो यहाँ तपाईँको टाउकोमा छ क्या, त्यति लामो बाघ छ, पाटे बाघ त्यस्तो भएको।
ओहो त्यसो।
टाउकोमा पनि हाने।
टाउकोमा पनि कोत्रेछ, टाउकोमा हानेछ, आँगहरू शरीरहरू पुरै ठाउँ कोत्रेछ, तर अलिक ठिक छ अहिले त, त्यस्तो धेरै राम्रो भइरहेछ अहिले।
अनि अहिले कस्तो छ त अवस्था, कस्तो छ?
तपाईँलाई चाहिँ त्यो बाघले आक्रमण गरिसकेपछि कस्तो खालको फिल भयो?
म त अब do and डाईमा गएँ नि त, अन्तिम भनेको मार्ने कि मर्ने हो, त्योभन्दा उपाय
ए यसले मार्ने नै भयो अब जे।
मैले हात हाल्न सफल भएँ, त्यतिमा म जितो। मेरो मुखमा हात नहाले भए त पहिला मलाई झ्याप्पै समातेर टङ्गाएको थियो, टङ्गाएपछि अनि त्यसपछि त्यसले मलाई ढालेपछि मैले चाहिँ हात मेरो घाँटीनिर आउँदैन, मैले हातभित्र छिराएपछि जब त्यसको नली समात्न सकेँ त्यसपछि मैले चाहिँ म जित्छु भन्ने होप भयो कि मैले मारेरै छोड्छु कि मर्छु, त्योभन्दा मेरो उपाय थियो।
ए मुखमा हात नहाले भए त तपाईँ चाहिँ ए ए
मैले बुढीहरूलाई भाग पनि भनेको, बुढीहरूलाई भाग तिमीहरू भन्दै उनीहरू भागेन।
जे
10-15 मिनटसम्म त मलाई हेरेर बसे तिनीहरू पनि, उहाँबाट लड्दै हामी यहाँसम्म आएको पट्की पट्की।
अँ अँ
तर पछि अन्तिममा अब उनीहरूलाई पनि केही फिल भयो होला, पछि मैले बाघ उत्तानो पारेपछि बल्ल उनीहरूलाई हान्ने होप पनि आयो कि अगाडिको भाग मैले पुरै क्याप्चर गरिहालेँ त्यसलाई।
ए ए अँ
अनि पछि चाहिँ बुढीहरूले पछाडि चाहिँ हाने,
जे उहाँहरूको चाहिँ प्रयासबाट बाघबाट चाहिँ छुटाउनु, बाघ त एक प्रकारको मरे तुल्य नै भयो है।
पछि चाहिँ अब बाघ छुटाउनु मऱ्यो, उसले मऱ्यो भनेर मबाट जीव रालै छोडेको थियो कि। अनि बुढीले मऱ्यो भनेपछि अनि म त सोचेँ अब फेरि जेल गइने भयो, सम्भावना त्यस्तो डर भयो नि त मलाई त, वनको केस त डेन्जर हुन्छ नि त।
ए ए अँ
अनि त्यसपछि बुढीले मऱ्यो मऱ्यो भनेर छोडिदियो, अनि जता पल्टायो त्यतै पल्टिन्थ्यो बाघ, अनि छोडेर हामी उफ्रियौँ।
अँ अनि तपाईँहरू यता काम गर्न थाल्नुभयो, फेरि पछि आक्रमण गर्नु खोज्यो।
फेरि पछि आक्रमण गर्न अनि फेरि फर्केर यो आफ्नो पोजिसनमा आएपछि बनी ढल्दै गयो, यतै आएको यतै ढल्दै गयो, फेरि यतै फेरि बेसरी चोट लाग्यो त्यसलाई पनि, पछाडिको आङ पुरै त्यसको चल्नै सक्दैन, खुट्टाबाट खुन आइरह।
ए कता कताबाट भाग्यो बाघ? ए चोट त लाग्छ त्यसलाई पनि चोट। ए त्यही त अब यो बजार के भन्छ हाइवेदेखि यति नजिक यसरी तपाईँ चाहिँ आक्रमण भयो भनेर चाहिँ भन्दाखेरि सोच्नै जस्तो पनि छैन।
सोचेको पनि थिएन हामीले यस्तो हुन्छ भन्ने कुरा त।
एकातिर यो चाहिँ बबई नदी छ है,
खुलिरहेको थियो नि होइन?
सामुदायिक वन खुलेको थियो त्यति
600-700 उपभोक्ताहरू एउटै समयमा भित्र प्रवेश गर्ने बेला दिउँसै दिन दहाडै होइन बाघ।
10:15 बजीको कुरा हो, दिउँसै
त्यसले गर्दाखेरि अब यो सबभन्दा नजिकको चाहिँ एकदम जीवनसाथी नै हुनुहुँदो रहेछ भन्ने भयो उहाँले होइन।
हुनुहुँदो रहेछ भन्ने कुरो फिल भयो नि त। अब बचायो, उनीहरूले नै बचायो भनौँ न।
लास्टमा उहाँले कमसेकम परवाह नगरिकन
अब म सिङ्गल लडे सायद बाँच्थेँ बाँच्थेँ, त्यो पनि प्रतिकार धेरै गर्नु पर्थ्यो होला। अब 20-22 मिनट 25 मिनटमा अब त्यसलाई सफल गरेँ परिवार दुईजना।
त्यसमा हजुरको दिदी र हजुरको परिवारले चाहिँ लास्टमा
तपाईँ यस्तो बाघसँग लड्ने बेलामा चाहिँ परिवारहरूलाई जाऊ जाऊ भन्नुभएको
मैले त धेरै प्रतिकार, तिमीहरू घर जाऊ मलाई छोडिदियो म सिङ्गलै गर्छु भनेर भनेको, बुढीले नमानेको। मैले 15 मिनट लड्ने बेलासम्म मैले भनेको हो।
किन त्यस्तो भन्नुभएको?
अब मैले अब एकजना मरे पनि एकजना त बचाउनु पऱ्यो नि त, त्यो सोच मेरो त्यस्तो फिलिङ भयो कि म गर्छु, म मर्नु त मर्ने हो, तर तिमीहरू भाग भनेर भनेको कि मैले।
ए मलाई जस्तो जे भयो भने घर परिवार अरू चाहिँ
अब बुढीले मानेन, पहिला त भागेको तिनीहरू 10-15 मिनटसम्म लडाइँ भागेर अन्तिममा तिनीहरूलाई पनि के होप आयो होला।
ए
त्यसपछि मैले जब बाघ उत्तानो गराएँ त्यसपछि बल्ल उनीहरू हान्न सफल भयो कि
ए ए ए
त्यतिखेर चाहिँ छोरा पनि आइरहेको थियो होइन?
छोरा। त्यसपछि ठ्याक्कै बाघ छोड्ने अनि छोरा बाबु आइपुग्यो।
ए अहिले पनि हातमा आँसु लिएर आउनु भएको छ, कतै तपाईँ चाहिँ भेटिहाल्छ कि केही भइहाल्छ कि, भेटियो भने तपाईँ चाहिँ आक्रमण गर्न आयो भने यसरी चाहिँ प्रतिकार गर्नुला भनेर चाहिँ आएको छौँ। वास्तवमा यस्तो ठाउँ रहेछ। अब यसलाई चाहिँ यो झाडी सरसफाइ गर्नुपर्ने र यहाँको सामुदायिक वनले पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब यो त एकदम तपाईँ चाहिँ बिग्बिगी भयो।
निकुञ्जहरूले गर्नुपर्ने काम गरिराखेन, जानकारी सबैलाई गरियो, जानकारी सबैलाई भयो, आयो तर जङ्गलभित्र पस्न सकेन तिनीहरू डरले, प्रवेश नगरी नै गइहालेछ।
अनि यहाँको यो निकुञ्जहरूलाई त्यसपछि यहाँको जिल्ला वनलाई जानकारी भएको छैन। ए ए
म त थिएन, तर चाहिँ अरूले भनेको कुरा सुने।
अब के गर्नु पर्ला जस्तो लाग्छ तपाईँ चाहिँ? अब यहाँको चाहिँ जिल्ला वनले तपाईँलाई यत्रो खर्च पर्च पनि धेरै चाहिँ उपचारमा खर्च भयो होला, के छ यो वनले कसैले यहाँको तपाईँ चाहिँ के भन्छ पालिकाले कसैले सहयोग गरेको छ कि आफ्नै खर्चमै उपचार गरिराख्नु भएको छ?
अहिलेसम्म त अब सहयोग भन्नुहुन्छ भने अहिलेसम्म अब वनको डेपुले हामीलाई सुरुमा 10,000 रुपियाँ दिएको थियो भन्ने कुरो सुने, मैले त देखेन, म त बेहोस थिएँ होइन।
हजुर
त्यसपछि वनले चाहिँ तपाईँहरू गर्नुहोस् फेरि हामीहरू पछि हेर्छौँ भन्ने कुरो चाहिँ भएको छ अरे।
हजुर
मेयर साहबले चाहिँ बोल्नुभएको छ उहीँ गएर कि म पालिकाबाट जसरी पनि उपलब्ध गराउँछु भनेर भन्नुभएको छ। अहिले छमछम 3.5 लाख 3.75 लाख जस्तो।
अहिले तपाईँको कति जति खर्च भयो व्यक्तिगत रूपमा? 3.5 लाख जति खर्च भयो।
हजुर हजुर
ठिक छ, खर्च भए पनि एउटा चाहिँ जीवन प्राप्त गर्नुभयो। यसका निम्ति अब हामी पनि यो घटना सुनिसकेपछि यहाँसँग चाहिँ आएर कमसेकम वास्तविक घटना के रहेछ भनेर चाहिँ बुझ्न आएको छौँ होइन।
हजुर।
अरू पनि कोही आउनु भएको थियो यो बुझ्नलाई घटनाको विषयमा?
अब त्यो मलाई थाहा भएन सर, म किनभने म थिएन यहाँ, म बेहोसमा थिएँ।
आक्रमण गर्यो भने त्यसबाट बच्न सक्ने उपायहरू के हुँदो रहेछन् सामान्य मान्छे?
बच्न त जति सक्यो त्यसको मुखमा हात हाल्न सक्नु पर्यो, अनि त्यसमा झार हाल्न सक्नु पर्यो, मुखैबाट बच्न सक्नु पर्यो, पन्जाबाट हातबाट हाल्न पर्यो।
ए मुखमा झारहरू ढुङ्गाहरू केही हालिदिनु पर्यो?
खाने भने मुखै
त्यही रहेछ बच्ने उपाय त्यही।
ए
आफूसँग जे छ त्यसैले खोप्ने, आँसी छ भने चाहिँ आँसीले खोप्ने, छिराउने कोसिस गर्ने।
ए
धेरै ठुलो हुँदो रहेछ नि मुख पनि,
ए
त्यो त आ गरेर देखि त मुखै पऱ्यो
यस्तोबाट आएको त पुरा जुगाइती लामो
है
पहिला
लामो यत्रो हुँदो रहेछ, यस्तो गरेर आयो त
टाउको त खप्पै पारिदिन्छ कि
जति आ गर्छ केही चिज हालिदिनु पर्यो।
केही चिज हालिदिनै पर्यो। झार सार जे हुन्छ आफूसँग आयो भने चाहिँ हाल्ने कोसिस गर्नुपर्ने रहेछ बच्नको लागि।
त्यति बेला होस कहाँ त्यो हुँदो मान्छे।
अब होस त हुँदैन, त्यही आफू होसमा भएपछि त्यससम्म गर्न
अँ
होसमा भएपछि त्यो
सकिन्छ।
बाघले आक्रमण गर्ने भनेकै अगाडिको पन्जा र मुखले हो कि पछाडि खुट्टाले केही पनि गर्दो रहन्छ,
मुखले रहेछ,
हजुर
अनुभव भयो नि त।
अगाडिकोले गर्दो रहेछ क्या।
अँ
अनि मैले जब मसँग मैले अगाडि क्याप्चर गरेपछि उनीहरूले हान्न सफल भएको नै मैले बाघ उत्तानो पारेपछि हानेको हुन् कि। पहिला त अब घौटो पार्दा त उसले पछार्ने नै मैले पछार्ने, यिनीहरूले के गरौँ के गरौँ भन्ने भयो कि।
कस्तो कसो गरौँ भन्ने भयो कि अब हेरिराखेको छौँ, हात यस्तो गरेछौँ, बचाऊ भनेछौँ, अब यस्तो यस्तो गर्छ, हुँदै हुन्न, केही हुँदै हुन्न।
त्यसपछि पछि मैले जब बाघलाई उत्तानो पारेर घाँटी गर्दन दबाएर खुट्टाले दबाएर अँगाल हालेर हातभित्र हालेर सामान नली समातिसकेपछि अनि बल्ल यिनीहरू हान्न सफल भयो। पछाडि खुट्टा त छटपटाइरहेको थियो, पछाडि खुट्टाले खासै त्यस्तो असर गर्दो रहन्छ क्या।
ए हजुर।
यसले हान्ने पनि अगाडि पन्जा प्लस मुखले हो कि धेरै कोसिस गर्नु।
कोसिस त धेरै गरेको थियो, पछाडिकोले पनि छुन लामो भएको हुनाले परसम्म छुन भेटाएन कि, हामीले थुर्नेसम्म थुर्यौँ नि त पछाडि, त्यही भएर
ए
बाघ त्यति लामो बाघ हुँदो रहेछ त, बाघ पनि यति लामो हुँदो रहेछ भने त्यही देखेँ मैले त।
पनि भएन। जति रिसायो उति ठुलो हुने रहेछ कि, झन् फुल्लेर पेट झन् डुम डुम हुने, जति पिट्यो उति धुम, त्यो कपासमा चुटेको जस्तो हुने, थुरेको जस्तो ढुम
त्यो है रिसायो भने झन् बोलिने।
त्यो लट्ठीले हान्दाखेरि
ढुम हुने, प्याट प्याट नलाने कि धुम धुम हुने, त्यस्तो हुने रहेछ।
म त पहिला त मलाई हुने हो, कस्तो बचेर म यतापट्टि आएर भान्सातिर गयो क्या त्यो त।
ए हजुरलाई आक्रमण गर्दै थियो
आक्रमण मलाई मसित हुने, म भए त होइन खुत्रुकै हो त, ऊ त सबै ताकत पनि भयो, जोस भएर मात्रै बाँचे हो, नत्र बाँच्ने होइन। त्यहाँबाट यति अलिकति यतिबाट तर्क्यौँ क्या हो, यस्तै भान्जा हुनुहुन्थ्यो, यति अमिना बिहा थियो। त्यति म अगाडि त्यतापट्टि घाँस काट्न जान्छु भन्ने बेलामा भान्जाले के भारी हाल्न लागेको थियो माने, ए यो बगल गयो भने मलाई कसले उठाइदिने होला र भनेर यतापट्टि आएँ घाँसतिर आएँ, अलिकति यता फर्किने यसै यस्तो ढसी पुगाउँछु भन्ने बेलामा गऱ्यो क्या के रहेछ भने यस्तरी हेर्ने बेला त उताबाट त्यहाँ त कब्रकै भान्जा दाउन यस्तो डढी जानुभयो भान्जा।
पुरै जम्प लिएर आएको थियो, दोबेर हानेको बाघले पनि जम्प लिएर आएको पुरै।
म त यस्तो कायल भएँ, पहिलाबाट हेरेँ के रहेछ, अझ पनि हेर्दैछु, हेरेँ पछि वाइ के आएर मेरो आँसी हातपाई आँसी पनि फालिदिएँ मैले त, हातपाई आँसी सामान ठाउँ र आँसी पनि फालिदिएछु। त्यहाँबाट हैदर माना खाइदियो, आऊ हैदर माना खाइदियो, आऊ पनि उता कुसुमघाटतिर जाने भयो त फेरि म त उता
घर यता छ, उता जङ्गलतिर
ए जङ्गलतिर भाग्नु भयो।
जङ्गलतिर उता होसै नभइकन
बिचरमा।
सोरसोरोमा है।
त्यो मान्छे पनि एउटा देखिनँ क्या मैले त्यत्रो दगुर्दाखेरि पनि।
अनि उपचार चाहिँ कहाँ कहाँ गर्नुभयो पहिला सुरुमा चाहिँ?
मलाई यहाँ जिल्ला अस्पताल लग्यो, जिल्ला अस्पताल लगेपछि ब्लोडिङ रोकिएन बर्दियाको जिल्ला अस्पतालमा।
बर्दियाको
त्यसपछि 15-20 मिनट जति वेट गऱ्यो, अनि अक्सिजनले पनि काम नगरेपछि नर्सिङमा लगेर, भेरीमा नर्सिङमा लगेर गयो मलाई सिधै नेपाल नर्सिङमा लग्यो।
नेपाल नर्सिङ लगेपछि त्यहाँबाट चाहिँ उपचार भयो।
हजुर, त्यो उपचार त्यहीँ भयो। अब अहिले भइरहेछ, फिलहाल भइरहेछ, त्यहीँ भइरहेछ अझै।
अहिले के भइरहेछ? अब चाहिँ के के बाँकी छ अझै?
अब भ्याक्सिन बाँकी छ दुईवटा, त्यसपछि टाँका काटेको छैन, अझै टाँका काट्नुपर्ने होला। 30 गतेसम्मलाई भ्याक्सिन नै बाँकी छ। त्यसपछि अब टाँकासँग काटेन, अब भोलि हेरौँ, भोलि काट्छ होला टाँका।